एउटा हाम्रो आफ्नो एउटा प्लान छ, त्यो अनुसार गर्ने भएको हिसाबले चाहिँ अहिले ठ्याक्क आइदिँदाखेरि राम्रो भइदिँदैन भनेर भनेको पनि थिएँ। पछि त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता भइसकेको छ। हाम्रो दर्ता हुनुभन्दा अगाडिको त्यो प्रोसेसको टाइममै चाहिँ स्क्रिप्ट राइटिङको टाइममै एउटा वर्किङ टाइटलको हिसाबमा सयपत्री राखिएको थियो। त्यही चिज तपाईँले थाहा पाएर लेख्नुभयो। त्यो वर्किङ टाइटल मात्रै थियो राइटिङको टाइममा। अनि राइटिङ हुँदै गर्दा जाँदै गर्दाखेरि अझै त्योभन्दा बेटर फिल्मलाई को कथालाई जस्टिफाई गर्ने टाइटल चाहिँ कुमारी हुनसक्छ भनेर चेन्ज भएको हो। इफ त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता थिएन भने त्यो टाइटलले पनि जस्टिफाई चाहिँ गर्थ्यो कथालाई। त्योभन्दा मोर जस्टिफाई चाहिँ कुमारीले गरिसकेपछि चाहिँ, कुमारीले गर्ने भइसकेपछि चाहिँ त्यसले टाइटल चेन्ज भयो, त्यही नै हो। अब टाइटलको सयपत्री र कुमारीको डिफ्रेन्सेस चाहिँ डेफिनेटली छ होइन, त्यो तर त्यो कसरी हुन गयो भनेर थाहा पाउनको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ फिल्म हेरिसकेपछि कन्भिन्स हुन्छ जस्तो लाग्छ। राइटिङकै क्रममा त्यो अलिकति फिल्मको न्यारेटिभ चेन्ज भएर पनि टाइटल चेन्ज भएको हो, त्यो हिसाबले।
हेलो, मेरो नाम चाहिँ रघुनाथ सापकोटा। अनु भट्टराईले परिचय चाहिन्न भने मैले चाहिँ परिचय दिएँ। celebritynepaal.com चलाउँछु, लामो समयदेखि चलचित्र पत्रकारिता गरिरहेको छु। मेरो दुईवटा प्रश्न छ, एकैचोटि सघाउँछु। निर्माताज्यूलाई एउटा प्रश्न, निर्देशकज्यूलाई एउटा प्रश्न। निर्माताज्यूलाई पहिलो प्रश्न, तपाईँको बिनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो दोस्रो चलचित्र प्रकाश र कुमारी, त्योभन्दा अगाडि एउटा अर्को चलचित्रमा पनि तपाईँ निर्माता हुनुहुन्थ्यो, तपाईँको त्यो हिसाबले तेस्रो चलचित्र भयो होइन। तेस्रो चलचित्रमा आइपुग्दाखेरि तपाईँलाई हामीलाई लागेको डर, तपाईँलाई नलागेको डर हुनसक्छ। तपाईँले पैसा थोरै मात्र भए पनि दुईवटा फिल्ममा गुमाउनु भएको छ, सफल चलचित्र प्रकाश भए पनि आर्थिक रूपले तपाईँले गुमाउनु भएको छ भन्ने हामीले बुझेका छौँ। तेस्रो चलचित्र कुमारी बनाउँदै गर्दा तपाईँले बजेटिङको हिसाबमा जति खर्च गर्नुभयो त्यो रिटर्न ल्याउनलाई कतिको सम्भावना छ, म यसरी गर्छु भन्ने प्लानिङ कतिको गर्नुभएको थियो र कतिको ढुक्क हुनुहुन्छ लगानीमा? तपाईँ बचेपछि तपाईँ चौथो चलचित्र बनाउनुहुन्छ र चलचित्रलाई अझै चलायमान गर्नुहुन्छ, तेस्रो चलचित्रमा तपाईँले बच्ने आधार कतिको बनाउनु भएको छ, तपाईँलाई प्रश्न। यसै गरी म निर्देशकज्यूलाई अर्को एउटा प्रश्न सोध्छु अनि अरूलाई पालो दिन्छु। डाक्टर साहबलाई प्रश्न चाहिँ मेरो के हो भने तपाईँले कुमारी नयाँ कलाकार लिएर काम गर्नुभयो, त्यो एकदमै राम्रो हो, इन्डस्ट्रीमा नयाँ कलाकारको आवश्यकता छ, दुवैजनालाई स्वागत छ। तर तपाईँले जसरी देशभरि कन्सर्टहरू गर्दै गर्दा सुरुवातदेखि जुन घोषणा अघि जीवनजीले धेरै भन्नुभएको कुरा घोषणामा ठुलो गर्दै ट्रेलर रिलिज ठुलो गर्दै धेरैवटा कार्यक्रम गर्दै आउँदा दुईजना कलाकारको चलचित्र कुमारीको भन्दा गायक सङ्गीतकारको ब्रान्डिङ बढी गर्नुभयो कि भन्ने पनि कता कता लाग्छ। त्यस्तो चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँहरूको ब्रान्डिङ र उहाँहरूको ब्रान्डिङको विषयमा थोरै बताइदिनु होला। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। पहिला मेरो विचारमा सफल र असफल भनेको सधैँ फाइनेन्सियल्ली हुँदैन, एक। दोस्रो, सधैँ मान्छेले काम भनेको पैसाको लागि पनि गर्दैन। तेस्रो भनेको सफल केलाई भन्ने, असफल केलाई भन्ने। जुन इन्डस्ट्रीमा मेरो कुनै एक्सपिरियन्स थिएन, प्रकाश चलचित्रले मलाई त्यो लेभलमा, मलाई आफूलाई फिल भएको त्यो लेभलमा मलाई सेटिस्फाई बनायो। एउटा कथालाई हामीले जुम्लाको कथालाई चाहिँ नि त्यो लेभलमा ल्यायौँ। एउटा फरक धार गरिरहेको आर्टिस्टलाई हामीले अल अफ सडन चेन्ज गऱ्यौँ। त्यसको रिजल्ट त हजुरहरूलाई थाहा नै होला, प्रकाशले के किसिमको एउटा सन्देश पनि दियो होइन। तपाईँहरूको सामु अहिले पनि प्रकाशको कुरा हुन्छ, अहिले तपाईँ आफै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो विचारमा फाइनेन्सियल्ली मात्र सधैँ एउटै कुरा होइन। म एउटा यो इन्डस्ट्रीमा आएँ, मलाई इस्टाब्लिस हुन यो प्रोजेक्टहरूले धेरै हेल्प गर्यो। त्यसको फलस्वरूप यो कुमारी चलचित्र हो। कुमारी चलचित्रमा पनि म अझै पनि फाइनेन्सियली जान्न, फाइनेन्सियली जाने हो भने धेरै उपायहरू छन्, त्यो चिजहरू हामीले गर्दा नि गर्दैन, गरेको पनि छैन। अब आउने चलचित्र भनेको मेरो आफ्नो एउटा सोचाइ के हो भने इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र गरौँ, त्यसबाट आएको रिजल्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। यसपछि पनि आउने चलचित्रको प्रति मेरो सोचाइ त्यही नै रहन्छ। सधैँ कामहरू पैसाको लागि हुँदैन, फाइनेन्सियलीको लागि गरिँदैन। Thank you so much.
अभिषेकजीलाई।
निर्देशकज्यूलाई पनि प्रश्न थियो होला रघु सरको। प्रचार प्रसारको क्रममा चाहिँ।
हामीले जुन खाले प्रमोसनको माध्यम अप्नायौँ कन्सर्ट, त्यो देशव्यापी रूपमा कन्सर्टको आयोजना गरेर, अब अलिकति लभ स्टोरी भनिसकेपछि अलिकति अब हामी अलिकति साउथ एसिया कन्ट्रीमा हेर्ने हो भने चाहिँ लभ स्टोरी फिल्ममा विशेष गरी म्युजिकले ठुलो भूमिका खेल्छ।
र पहिलो टुल्स पनि लभ स्टोरी सिनेमाको म्युजिक नै हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो एउटा प्रमोसनको माध्यम म्युजिकलाई बनाएर त्यो टुल्स प्रयोग गरेर अनि as a playback singer Care Singh Limbu हाम्रो सिनेमाकै प्लेब्याक सिङ्गर भएको हिसाबले सबै गीत उसैले गाएको हिसाबले पनि हाम्रो फिल्मकै गीतहरू मार्फत नै कन्सर्ट भइरहेको थियो। त्यो हिसाबले केयर सिंह चिनिनु अथवा केयर सिंहको गीत चिनिनु भनेको कहीँ न कहीँ कुमारी चलचित्र नै चिनिनु थियो। त्यो कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबमा चाहिँ त्यो कन्सर्टले अथवा Care Singh as a गायक सिङ्गर चिनिरहँदाखेरि कुमारी सँगसँगै हाम्रो आकृति अभिषेकलाई चाहिँ दर्शकले चिनिरहनु भएको थियो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ त्यसले झन् ठुलो हेल्प गरे जस्तो लाग्छ मलाई।
अर्को प्रश्न थियो।